नमस्कार। कार्यक्रम कथाका रङहरुमा यहाँलाई स्वागत छ। म रमा नेपाली। रेडियो कार्यक्रम कथाका रङहरु हरेक साताको शनिबार राति 8:35 बजेदेखि सुन्न सक्नुहुन्छ। यो कार्यक्रममा हामीले विभिन्न कथाहरू वाचन गर्नेछौँ। सामाजिक सञ्जाल, अनलाइन, त्यसैगरी तपाईहरूले लेख्नुभएका कथाहरू हामीले वाचन गर्नेछौँ। आज हामी कार्यक्रमको पहिलो श्रृङ्खलामा छौँ। आज हामीले अनिता कोइरालाले लेखेको किन काट्नु पर्यो छोरीसँग बुहारीको कुरा शीर्षकको कथा लिएर आएका छौँ। कथा यसरी सुरु हुन्छ। 84 वर्षीय मेरी आमा नातिले पठाइदिएको फराकिलो ग्याजेटमा हाँस्दै भन्नुहुन्छ, के गर्नु, बस्छु कौसीमा, हेर्छु बाटोतिर, डुल्छन् आँखा परसम्म, को को हिँड्छन् बाटामा भनेर गन्छु। कहिले आँखामा हातको पाली लगाएर हेर्छु, देख्छु कि आफन्त कोही भनेर। तिमीहरू पनि आउँदैछौ कि भनेर अझ चनाखो भएर हेर्छु बाटोतिर। निकै बेर बाहिरै बसेर हेरिरहन्छु अनि भित्र पस्छु। के गर्नु, तिमीहरू आउँदैनौ। फेरि पल्टन्छु खाटमा अनि आउँछन् मेरा प्रिय सखीहरू नजिकै। आमा बडो काव्यको पाराले बोल्दा बोल्दै अचम्मित भएर सोध्छु, आमा हजुरका सखीहरू को छन्? आमा चिम्सा आँखा पुरै छोपिने गरी हाँस्दै बोल्नुहुन्छ, तिनै त छन् जो कहिले मनबाट टाढा हुँदैनन्। अतीतका सम्झना र वर्तमानका कल्पना अहिले त तिनै छन् मेरो निकट। हाँस्दै भन्छु आमालाई, अँ आमा, के भन्छन् त हजुरका सखीहरू? आमा पनि हाँस्दै भन्नुहुन्छ, सम्झनाले त मलाई घुमाउँछ फनफनी। भिमान, महेन्द्रनगर, जनकपुर, अम्बोटे, बाडीगाउँ जम्मै पुर्याउँछ निमेषभरमा। धेरै घुमेपछि कल्पनाले भन्छे, भो भो, अब धेरै घुम्नु हुँदैन, चुप लाग, कतै जानु पनि पर्दैन नानी, खाटैमा पल्टिएर घुम्छु अब म त। आमाको कुरा सुनेर म जोडले हाँस्छु, तर मन रुन्छ आमाको बुढेसकाल सम्झिएर। खुब हिँड्नुपर्ने, घुम्नुपर्ने, काम गर्नुपर्ने र बात गरिरहनु पर्थ्यो आमालाई। भिमानमा कहिले खेत, कहिले खोला, कहिले सत्सङ्ग, कहिले हाट, कहिले भिमान बजार, कहिले सिन्धुली, कहिले जनकपुर घुमिरहनु पर्थ्यो संसारी भएर। आमा फोनमा पुनः बोल्नुहुन्छ, कहिले आउँछिस् नानी? आमाको प्रश्न सुनेपछि मलाई चरी भएर हुरुरु उडेर कपन पुग्न मन लाग्छ, तर कर्तव्यको भारीले थचक्क थिचेको छ। अनि हाँस्दै आमालाई भन्छु, मीमासाको 18 गते परीक्षा सकिन्छ, म त्यही दिन आउँछु आमा। मेरो कुरा सुनेर आमा हतासिएको बाणीमा निराश भए जसरी बोल्नुहुन्छ, 18 गते पो? फेरि आफै बोल्नुहुन्छ, हुन त के हो, के गर्नु, कसलाई फुर्सद छैन, मलाई पो फुर्सद छ त। कसैका छोराछोरीको जाँच, कसैका नाति नातिना साना, लौ लौ मिलाएर आऊ, म बाटो हेरिरहन्छु। मेरो मुटुमा गाँठो पर्यो आमाको बोली सुनेर। आमासँग केही बेर कुराकानी गरेपछि मैले तुरुन्त उर्मिला दिदीलाई फोन गरेँ, दिदी आमालाई भेट्न भोलि कफन जाम है। उही रगतबाट बगेको मुटु न हो। उत्तिनखेर दिदीले भन्नुहुन्छ, मैले हिजै तँलाई भन्छु भनेकै थिएँ, लु लु उसो भए भोलि नै जाम। अचेल आमाले छोरीहरू नजिक आएर सँगै बसिदिए हुन्थ्यो जस्तो गर्न थाल्नु भएको छ। खाना खाने गरी नै जाम न है कान्छी, उषालाई पनि फोन गर। योजना अनुसार हामी तीन दिदीबहिनी कपन गयौँ। आमाको मुहार उज्यालो भयो। मेरो दाजु शालीन छ, कम बोल्छ। आमा निकै दिन बिरामी भएर बसेको बेला एक दिन भनेको थियो, राम्री उज्याली तङ्ग्रिएकी तेरी आमा, पीडामा छटपटाएकी तडपिएकी जिङरिङ्ग भएकी मेरी आमा। मलाई दाजुको औधी माया लागेर आयो। हुन पनि हो, आमा निकै पटक बिरामी भएर उठ्नु भएको छ। दाजु भाउजूले नै गर्दा आज हामीले आमा भनेर रमाउन पाएका छौँ। कर्तव्यको हिमाल लिएर हिँडेका दाजु भाउजूको भिरकुटी चुम्न मन लाग्छ। एक वर्ष अघि आमालाई सोधेको थिएँ, आमा हजुरलाई कुन समय सबैभन्दा बढी रमाइलो लाग्छ, कुन समयमा बाँच्न पाए हुन्थ्यो लाग्छ? आमाको उत्तर सुनेर म तीन छक्क परेको थिएँ। मलाई त त्यही वर्तमानको समय ठिक लाग्छ, जे हातमा छ त्यसमा पो रमाउनु पर्छ, त्यो पो राम्रो। हिजोको समय आज खोजेर पाइन्छ? हिजो हिजै राम्रो थियो, आज झन् राम्रो छ। जे जे भोगियो त्यो त सकियो, कति गरियो दुःख कति, अब सम्झेर साध्य छ र? कति हैरानी, एक छाक भात खानकै लागि कत्रो परिश्रम, बाफ्रे। जिम्मेवारी निभाउँदा निभाउँदा काँधै गलिसकेका थिए। अब त आनन्द छ। अहिले त म घरभित्रको जोगी हुन पाएको छु।
यसरी आनन्दले खाटमा सुतेकी छु। भान्साको चिन्ता छैन, थालमै आउँछ तातो भात, गरेका छन् तेरा दाजु भाउजूले। कत्रो छ खर्च, छोराछोरी पढाउनु पर्यो, समय अनुसार गर्नै पर्यो। यो बुढेसकालमा अरू के खोज्नु? सन्तोक छ, भोक लाग्नु अगाडि नै तातो खान पाएकी छु। छोराछोरी लड्लान् भन्ने पीर छैन, मर्लान् भन्ने चिन्ता पनि छैन। सबै आफ्नो थाङ्कामा लागिसके। कस्तो चैनको जीवन छ अहिले। मलाई त यही उमेर ठिक छ। म जिल्ल भरे आमाको कुरा सुनेर अनि फेरि सोधे, आमा घरभित्रको जोगी भनेको के हो नि? गालाभरिको चाउरी तन्क्याएर उज्यालो मुहार पार्दै भन्नुभयो, कसैको कुरामा चासो नदिने। तँलाई थाहा छ, बुढाबुढी भएपछि आँखा नदेख्ने, कान नसुन्ने र कम बोल्ने गर्नुपर्छ, अनि शान्ति हुन्छ घरमा। धेरै खोजी निन्दा गरेको राम्रो होइन। कसैका नराम्रा कुरा गरेर नबस्ने, चियो चर्चो नगर्ने, चासो धेरै नगर्ने, सन्तोषलाई गुरु थाप्ने, भगवानको नाम जप्ने, सत्सङ्ग सुन्ने, ध्यान गर्ने, छोरा बुहारीमा विश्वास राख्ने, छोरा बुहारीले चौपट्टै गरेका छन् भनेर खुसी हुने। सबै कुराबाट जोगिएर हिँडेपछि भइएन त जोगी। आमाको दीर्घ हाँसोले हामी आमा छोरी नै हाँसेका थियौँ। मैले मेरी आमालाई नमन गर्दै पुनः सोधे, आमा हजुरले आजसम्म कहिले पनि अरूले जस्तो छोरा बुहारीको नराम्रो कुरा हामी छोरीहरूसँग गर्नुहुन्न त किन? साँच्चै आमा, हाम्रा दाजु भाउजूमा केही कमी छैन? आमाले झन् हाँस्दै भन्नुभयो, तेरी आमाको कमी कमजोरी छ कि छैन? तेरो छ कि छैन? तेरा छोराछोरीको छ कि छैन? कमी कमजोरी सबैको हुन्छ, मान्छेको राम्रो कुरा हेर्नुपर्छ। तेरी भाउजू हाँसेर हिँडेकी छे, घरै उज्यालो पार्छे, समयमै तातो लगाएर दिन्छे, रोग लाग्दा उपचार गर्छे, बिहान बेलुकै भात खाए जसरी खानुपर्ने औषधि टुटेको छैन। नाति नातिनाले घरमै रमाइलो पारेका छन्। मलाई त्यसैमा आनन्द छ नानी, तिमीहरूलाई पनि राम्रै गरेका छन्। हेर नानी, जसले छोरीसँग आफ्नी बुहारीको कुरा गर्छ त्यो जस्तो मूर्ख यो संसारमा अरू कोही हुँदैन। कति घरमा त छोरीहरूले नथेक्ने माया गरेका छन्, तातो न छारोको माया फोनबाट पोखेका छन्। भाउजू बुहारीले गरेको व्यवहारमा आमालाई उचालेका छन्, गुनासोको बनमारा फैलाएका छन्, कुराकै खेती गरेर दिन काटेका छन्, पर बसेर पनि उचालेका छन्, आमालाई देखाएका छन् साकुलले पल्टिएर भाउजू बुहारीका व्यवहारमा दाग र धप्पाहरू, तराजुमा जोखेर बस्छन् भाउजू बुहारीको व्यवहारहरू। 365 दिन सेवा गरेर बसेकी बुहारीको नराम्रो नराम्रो कुरा शिला खोजेर छोरीको परिवारलाई सुनाएर मायाको भिख चाहिँ फेरि छोरा बुहारीसँग गरिरहेका हुन्छन्। छोरीले कठैभरि मेरी आमा भन्दा आफूलाई कोही त भाग्यमानी ठान्छन्, किन कसैले कठैभरि भन्नु पर्यो? पर बस्नेको सम्झना त आउँछ, तर घरकालाई नङ्ग्याएर पर बस्नेलाई चाहिने भन्दा धेरै विश्वास गर्दा राम्रो हुन्छ त? घरमा के के हुन्छ हुन्छ जम्मै कुरा छोरीलाई सुनाउँछन् त। तीन माना भात पेटमा अट्छ, तीनवटा कुरा पेटमा अट्दैन मान्छेको। राम्रो कुरा पो सुनाउने, नराम्रो कुरा किन सुनाउने? काम न काजले कुरैका लागि कुरा गर्नु त। दाजु भाउजूले यो गरे त्यो गरे भनेर नचाहिने कुरा हरेक दिन तँलाई सुनाए भने तेरो र भाउजूको सम्बन्ध सधैँ यस्तै हुन्छ? त मिल्न सक्छस् भाउजूसँग? मलाई त छोरी र बुहारी मिलेर हिँडेको मनपर्छ। देखिस्, आमालाई पिरो खानु हुँदैन भनेर तरकारी र अचार छुट्याएर राखेकी। यो हो नि त माया। यो संसारमा कुनै पनि कुरा दिगो हुँदैन, आज छ भोलि छैन। त्यसैले आजमा खुसी हुन जान्नुपर्छ। अझ अहिले मान्छे त कुरै गर्नकै लागि कुरा गर्छन्। भगवानको पनि तीन ढकिया कुरा काटेर बस्छन्। कुरा सुनाउने बानी त निकै खराब हो। कोही त दिनभरि फतौरा चुटेर पनि बस्न सक्छन्। बाफ्रे, म त बत्ती काट्छु, ध्यान गर्छु, टिभी हेर्छु। हिजो टिभी हेर्छु भन्दा हेर्न पाइन्थ्यो र आज हेर त ओछ्यानमा सुतेर पल्टिएर लडेर भगवानका लीला हेर्न पाइएको छ। आमाको कुरा निकै चेतनामूलक लाग्छन् मलाई। विश्वविद्यालयबाट प्राप्त गरेर नसकिने ज्ञान दिँदै हुनुहुन्छ मेरी आमा। हामी तिनै दिदी बहिनीहरू आमाको वरिपरि बसेका छौँ। आमाको अनुहार चमक नै अर्कै छ। दाजुले निकै अगाडि देखेको रहेछ कि क्या हो, आमाको यो अवस्था आउँछ भनेर आमालाई घुमाउनसम्म घुमाए। आमाको मन खुब राम्रोसँग बुझेको रहेछ दाजुले। आमाको मुखबाट निस्किएको इच्छा पूरा गरिदियो। भारतका धेरै ठाउँमा घुमायो। साइलीले पनि आमाको मन पढेर होला अमेरिका घुमाई ल्याई। आमालाई गाडीमा हिडडुल नगर्न डाक्टरले सल्लाह दिएको 6 महिनाभन्दा बढी भयो। ढाडको हड्डी थोरै भाँचिएकाले झन्डै 3 महिना त खाटमै सुत्नुभयो। बल्ल तल्ल अहिले केही कम भएको छ। दाजु भाउजूको अटल सेवा र डाक्टरको परामर्शले आमा छतसम्म उक्लिन सक्ने हुनुभएको छ अहिले। आमा बोल्नलाई उत्सुक हुनुहुन्छ, आफ्ना कुरा सुनाउन आतुर हुनुहुन्छ अनि उज्यालो अनुहार पार्दै बोल्नुहुन्छ। ऊ छततिर जान्छु, माटो चलाउँछु, हिँड्न म देखाउँला तँलाई छतमा के के रोपेको छु। छतमा नै डुल्छु, तल झर्छु, टिभी हेर्छु, खान्छु, सुत्छु, उठ्छु, फेरि खान्छु, सुत्छु, उठ्छु।
आमाको कुरा सुनेर बडो ऊर्जा मिल्छ, मनमा आनन्द आउँछ। आमाले आइज आइज भने पनि घरिघरि आउन पाउँदिन। हुन त नजिकै हुनुहुन्छ आमा, कपन अशोकधारा भन्दा अलि माथि त हो नि मेरो माइती घर। गर्जुधाराबाट एउटै गाडी आइन्छ, तर पनि 1-2 महिना कट्छ। फोनमा पनि दिनदिनै कुरा हुन पाउँदैन। अभ्यस्त हुनुहुन्छ मेरी आमा प्रविधिमा। आउँदैन आमालाई मोबाइल चलाउन। हामी सबैलाई घरमा भ्याइ नभ्याइ हुन्छ। सबैको घरमा सबैले कामको पहाड लिएर हिँडेका हुन्छन्। जीवनको उत्तरार्धमा मेरी आमा समयको आकाश ओढेर बस्नु भएको छ। समयको पृथ्वीमा फुर्सदले उभिनु भएको छ। हामीलाई अहिले समयको चाबुकले कोर्रा हान्दै गरेको बेला छ। लाग्छ हामीलाई पनि समयको आकाश ओढेर बस्ने दिन पनि त आउँछ, तर त्यति बेला आमासँग बोल्न पाउला र? आशुतोष छोराले अमेरिकाबाट पठाइदिएको छ ठूलो मोबाइल। बेला बेलामा नाति मानसले जोडिदिन्छ छोरीहरूसँग कुरा गर्न आमालाई। खाना खान आइस्यो अब, भाउजूले बोलाउनु भयो। हामी सबैजना मिलिजुली भान्साको काम सकेर आमालाई वरिपरि राखेर पुनः बैठक कोठामा गफिएका छौँ। आमा पनि पुराना पुराना कुरा झिकेर निकै रमाउनु भएको छ। नानी, मान्छेले आकाश ठूलो छ भन्छन्, तर थाहा छ आकाशभन्दा ठूलो हुन्छ मान्छेको पेट। जम्मै कुरा आफ्नै पेटमा हालौँ भन्छ। कहिले अगाउँदैन मान्छे, यो पनि हालौँ त्यो पनि हालौँ भन्छ। आमाको कुरा सुनेर दङ्ग छौँ हामी। अनि आमासँग गाला टाँस्दै सोध्छु, आमा कुन कुराले मान्छेलाई पुग्छ त? आमा चहकिलो मुहार लगाउँदै बोल्नुहुन्छ, माया र प्रेमले भरिपूर्ण हुन्छ हृदय आकाश। मायाले जत्रो पेट पनि भरिन्छ, सबैलाई पुग्छ माया। 8 सन्तानकी आमा जीवनमा सङ्घर्षको मैदानमा एक्लै हिँडेकी एक धावक महिला। आमालाई फेरि अर्को प्रश्न तेर्स्याउँछु, आमा सबैभन्दा बढी कुन छोरीले माया गर्छे? सबैले गर्छन् बराबरी। सबैलाई उसै गरी जन्माए हुर्काए, आफ्नो क्षमता अनुसार गर्छन्, व्यवहार पनि उत्तिकै। आज एकादशी भएकाले उर्मिला दिदीले फापरको दाना लिएर आउनु भएको रहेछ। फापरको दाना रोटी पकाउन भिजाएको छ। हामी त खाना नै खायौँ। आमाले भिमानमा पकाएको फापरको त्यो रोटी स्वाद मुखमा आएपछि मैले पनि दिउँसो फापरको रोटी खाने भने। भान्सामा बसिरहेको हामीलाई आमाले भन्नुभयो, हिँड माथि छतमा मेरो खेती हेर्न, मैले के के रोपेको छु। हामी सबैजना आमाको पछि लागेर गयौँ। हरियाली ओढेर बसेकी मेरी आमाको भिमान देखियो। बिघौँ बिघा जमिनमा कुदेकी कर्मवीर आमा आज छतबारीमा उत्सव मनाउँदै गरेको देख्दा मनन गर्न पुगे आमालाई। उस्तै आमा भए भिमानको त्यो स्वराज सम्झिएर बिरामी नै पर्थे होलान्। तर मेरी आमा छतमा राखेको गमलाको माटोबाट पुग्नुहुन्छ भिमान, दौडनुहुन्छ खलेगरा बारी खेत द्वारे कित्तामा। दाजु भाउजू भन्नुहुन्छ, आमा खाली छतमा जानुहुन्छ, कतै लड्नु भयो कि भनेर डर लाग्छ। दाजु भाउजूको डर पनि नाजायज त होइन, तर आज म आमाको मुहार हेर्छु। खुसीको खजाना छ। माटो छोएर अतीत भेट्नुहुन्छ सायद आमाले। गमलामा फलेका तरकारीमा देख्नुहुन्छ भिमानको त्यो सम्पूर्ण सृष्टि। आमाको कौशी खेतीमा भिन्डी छन् फलेका, जिम्मु काट्ने बेला भएको छ, कागती साग छ, फूलहरू ढकमक्क फुलेका छन्, ड्रागन फ्रुट लह लह भएको छ, तुलसीदेखि बाबरी कडी पत्ताले छतभरि रमझम देखिएको छ। आमाको उत्साह सानो छैन। छोरीहरूलाई आफ्नो पौरख देखाउन पाउँदा कडी पत्ता टिपेर लैजा भन्नुहुन्छ, जिम्मु पनि काट्न लगाउनुहुन्छ। आमालाई कौशी निकै मनपर्छ, किनकि छतमा माटो छ। आमा माटोसँग जोडिनु भएको छ। जब जब माटोमा आमाको हात पर्छ, आमाको अनुहारमा बसन्त फुल्छ। म दङ्ग पर्छु कौशी खेतीको यो संस्कृतिप्रति। मनभरि आमाको त्यो समय र यो समय तुलना गर्दै घर फर्किन्छु। कानभरि आमाको बाणी गुन्जयमान हुन्छ। जे छ त्यही विशेष छ। हवस् त, कार्यक्रम कथाको रङमा आज हामीले अनिता कोइरालाले लेखेको किन काट्नु पर्यो छोरीसँग बुहारीको कुरा शीर्षकको कथा सुनायौं। तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव रेडियो हाम्रो पहुँचमा दिन सक्नुहुन्छ। आजको लागि कार्यक्रमको हामी अन्त्यमा आइसकेका छौँ। अर्को साता पुनः तपाईमाझ आउने नै छौँ। तबसम्मका लागि म रमा नेपाली बिदा हुन्छु। शुभरात्रि।